कसैको सोझोपनको यति धेरै फाइदा पनि नउठाउनुहोस्, किनकि तपाईको कारण खराब बन्न पनि ऊ बाध्य बन्नेछ। सोझो मान्छे कमजोर हुँदैन, ऊ त भरोसाले बाँचेको हुन्छ। ऊ चालचलन जान्दैन, किनकि ऊ दिलले खेल्न चाहँदैन। तर याद राख्नुहोस्, सोझोपनको सीमा पनि हुन्छ। जब कसैले बारम्बार उसको धैर्यलाई कमजोरी ठान्छ, उसको मौनतालाई डर सम्झिन्छ, उसको सहनशीलतालाई मूर्खता ठान्छ, त्यहीबाट एउटा राम्रो मान्छे भित्रभित्रै टुट्न थाल्छ। सोझो मान्छे छिट्टै रिसाउँदैन, तर जब उसले आफूलाई बदल्न बाध्य हुन्छ, त्यो परिवर्तन सबैभन्दा खतरनाक हुन्छ, किनकि ऊ खराब बन्न चाहँदैन, तर बाँच्नका लागि कठोर बन्न बाध्य हुन्छ। उसले सिक्छ, सबैलाई विश्वास गर्नु गल्ती रहेछ, सबैलाई आफ्नो जस्तै ठान्नु भुल रहेछ। त्यसैले कसैले कसैको सोझोपनमाथि राजनीति नगर, कसैको भलाइलाई आफ्नो फाइदाको सिँढी नबनाऊ, किनकि आज उसले सहिरहेको छ, तर भोलि ऊ बदलियो भने उसको मौनता सम्झन बाध्य हुनेछौ। राम्रो मान्छेलाई खराब बनाउन सबैभन्दा ठुलो पाप हो। मित्रहरू, आजको हाम्रो भिडियो कस्तो लाग्यो? कृपया राम्रो लागेमा हाम्रो यस युट्युब च्यानललाई पनि, टिकटक आइडीलाई पनि, फेसबुकलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि यस्तै खाले मिठो मन छुने लेख, रचना, कलाकृति तपाईहरू समक्ष लिएर आउनलाई हामीलाई थप प्रोत्साहन मिल्नेछ। धन्यवाद।